नमस्ते साथीहरू, के तपाईँ युएई जाँदै हुनुहुन्छ या युएईमै हुनुहुन्छ? यदि तपाईँ युएईमै हुनुहुन्छ भने तपाईँले यो 400 दिरहम फाइनको बारेमा पहिलेदेखि नै जानकारी पाइसक्नु भएको छ होला। यदि जानकारी पाउनु भएको छैन भने युएई जाँदै गरेको साथीहरूलाई र युएईमै रहेको साथीहरूको लागि चाहिँ आजको यो भिडियो विशेष गरेर खास हुनेवाला छ। साथीहरू, युएई सरकारले अघिल्लो साल 2023 जनवरी 1 देखि नै एउटा स्किम सुरु गरेको छ जसलाई अनइम्प्लोइमेन्ट इन्सुरेन्स स्किम भनिन्छ र धेरै जस्तो साथीहरूले यो अनइम्प्लोइमेन्ट इन्सुरेन्सको बारेमा जानकारी नहुँदा र यसको बारेमा राम्रोसँग नबुझ्दा 400 दिरहम फाइन तिर्नुपर्ने बाध्यता परेको छ। यो 400 दिरहम नेपाली रकम लगभग 14,400 सम्म पर्न जान्छ। आज हामी यो भिडियोमा अनइम्प्लोइमेन्ट इन्सुरेन्स भनेको के हो र यो 400 दिरहम फाइन कसरी परिन्छ र यसबाट कसरी बच्न सकिन्छ यसको बारेमा जानकारी प्राप्त गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो साथीभाइहरू आफन्तहरूलाई पनि सेयर गर्नुहोला। आउनुहोस् अब यो अनइम्प्लोइमेन्ट इन्सुरेन्स स्किम भनेको के हो यसको बारेमा बुझौँ। साथीहरू, परदेशमा काम गरिरहेका कामदारहरूको अचानक नोकरी छुट्ने, कम्पनी लसमा गएर कम्पनी बन्द हुने र कम्पनी बन्द भएपछि कामदारहरू अलपत्र पर्ने यस्ता खालका कैयौँ न्युजहरू हामीले कहीँ न कहीँ सुनिरहेका हुन्छौँ। साथीहरू, युएई सरकारले यो समस्याको समाधानको लागि यो अनइम्प्लोइमेन्ट इन्सुरेन्स स्किम लागू गरेको हो। हामी यसलाई बेरोजगार बिमा भनेर पनि बुझ्न सक्छौँ। यो स्किमबाट काम छुटेर अलपत्र परेका कामदारहरूको लागि युएई सरकारबाट केही निश्चित समयसम्मको लागि आर्थिक सहयोग मिल्दछ, जसले गर्दा ती अलपत्र परेका कामदारहरू कुनै पनि समस्यामा नपरे केही समय दुबईमै बसेर युएईमै बसेर अर्को जब खोजेर जब गर्न सक्छन् र सकुशल आफ्नो घर पनि फर्कन सक्छन्। यसको लागि केही अनिवार्य शर्तहरू पुरा गर्नुपर्नेछ र यो अनिवार्य पनि छ। जस्तै तपाईँहरूले अनइम्प्लोइमेन्ट इन्सुरेन्स भर्नुपर्नेछ र टाइममा समयमा प्रिमियम तिर्नुपर्नेछ। अब बुझौँ यो 400 दिरहम फाइन कसरी परिन्छ र यो 400 दिरहम फाइन पर्नबाट कसरी बच्न सकिन्छ। साथीहरू, हजुरहरूलाई जानकारी भएकै कुरा हो, युएई सरकारले जुन नियम बनाउँछ त्यो नियम त्यहाँ बस्ने सम्पूर्ण व्यक्तिहरूले पालना गर्नुपर्ने अनिवार्य हुन्छ। यदि कुनै व्यक्तिले त्यो नियम पालना गरेन भने त्यो नियम पालना नगरे बापत तोकिएको फाइन तिर्नुपर्ने हुन्छ। त्यस्तै यो अनइम्प्लोइमेन्ट इन्सुरेन्स पनि कामदारहरूले अनिवार्य गर्नुपर्नेछ। यदि तपाईँहरूले यो इन्सुरेन्स भर्नु भएन भने तपाईँहरूले पनि 400 दिरहमको फाइन तिर्नुपर्ने हुन्छ। त्यसैले सम्पूर्ण साथीहरूले यो इन्सुरेन्स गर्नुहोला र समयमा प्रिमियम पनि तिर्नुहोला। हस्त साथीहरू, आजलाई यति नै। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनुहोला र साथै च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला। यो च्यानलबाट तपाईँहरूले यस्तै खालका जानकारी, मोबाइल, इन्टरनेट र टेक्नोलोजी सम्बन्धी विभिन्न किसिमका जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।